सबैमा मेरो नमस्कार। कक्षा 6 देखि 6 को सामाजिक अध्ययन तथा मानव मूल्य विषयदेखि कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा र लोकसेवा आयोगको लागि समेत उपयोगी हुने सातवटा नेपालको संविधान 2072 सालमा नेपालको संविधान जारी भए पश्चात 62-63 को जनआन्दोलन पश्चात नेपालको संविधान जारी भयो र जारी भएपछि नेपालमा 7 प्रदेश, 77 जिल्ला र एक सङ्घीय सरकार र 753 स्थानीय तहमा विभाजन गरेर राज्यको शक्ति विकेन्द्रीकरण प्रणालीबाट राज्य सञ्चालन भएको हुने जो मापदण्ड सिर्जना भयो, त्यसपछिको हाम्रो देश नेपालमा 7वटा प्रदेशको स्थापना भएको छ। यो मध्ये मैले अगाडिकै प्रदेश अगाडि भाग 1 मा मैले के लिएको थिएँ भन्दा प्रदेश नम्बर भन्दा पनि म कोशी प्रदेश अनि कर्णाली प्रदेश र मधेस प्रदेशको बारेमा जानकारी लिएर आएको छु। यदि तपाईँ जानकारी दिइसकेको छु र अहिले भाग 2 मा मैले के ल्याएको छु भन्दा गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश भनेर तीनवटा प्रदेशको बाँकी ल्याएर आएको छु। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक चाहिँ सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने चाहिँ नभुल्नुहोला भन्ने अपेक्षा गर्दछु। र त्यस्तै गरिकन अर्को कुरा के छ भने हामी नेपालकै गतिविधिमा रहन्छौँ र हामीले एउटा कुरा के बुझिरहेको छौँ पर्यो त भन्दा अब हामी यी सातवटै प्रदेशको बारेमा जानकारी लिने। पहिलो नम्बर 1 मा गण्डकी प्रदेश। गण्डकी प्रदेशमा जम्मा पद चाहिँ प्रमुख पदहरू चाहिँ 27वटा छन्। 191 उम्मेदवारमा यो स्थानीय तहको निर्वाचनको कुरालाई लिएर मैले यो पहिलाकोलाई लिएर आएको छ। यो गण्डकी प्रदेशभित्र जम्मा 11वटा जिल्ला छन्, जस्तै मुनाङ, मनाङ, मुस्ताङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, नवलपुर, स्याङ्जा, पर्वत र म्याग्दी, बागलुङ गरेर जम्मा 11वटा जिल्लाबाट चाहिँ यो के बनाएको त भन्दा गण्डकी प्रदेशको निर्माण भएको छ। र यो गण्डकी प्रदेश सम्बन्धी केही जानकारीको लागि गण्डकी प्रदेश नेपालको संविधान 2072 का लागू भए पश्चात विक्रम सम्वत 2072 साल 3 गतेको राज्य विकेन्द्रीकरण प्रणालीको सिस्टम अनुसार बनेका सातवटा प्रदेशहरूमध्ये एक प्रदेश हो र कुल 11 जिल्लाहरू रहेको यस प्रदेशको प्रादेशिक राजधानी पोखरामा कायम गरिएको छ हैन। गण्डकी प्रदेशको इतिहासमा नेपालको शासन व्यवस्था सुदृढीकरणका लागि संविधान सभाबाट विक्रम सम्वत 2072 साल अश्विन 3 गते नेपालको संविधान जारी भयो, जो 62-63 को भीषण एउटा ठुलो दोस्रो जनआन्दोलन पश्चात भएको परिवर्तनपछि यसै संविधान बमोजिम नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य कायम हुन पुग्यो र 2065 साल जेठ 15 गते विधिवत रूपमा नेपालमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा भयो। उक्त नेपालको संविधान बमोजिम नेपाललाई 7 प्रदेशहरूमा विभाजन गरियो र यी मध्ये साबिकका धौलागिरी अञ्चलका 4वटा जिल्ला र गण्डकी अञ्चलका 6वटा जिल्ला र लुम्बिनी अञ्चलको नवलपुर को भूभाग समेटी कुल 11 जिल्लाको प्रदेश नम्बर 4 कायम भयो र अहिलेको गण्डकी प्रदेश रह्यो। र भौगोलिक रूपमा यस प्रदेशले हिमाल, पहाड, तराई गरी तीनवटै धरातलीय स्वरूपलाई समेटेको छ। र त्यस्तै हावापानीको दृष्टिकोणले हेर्दा पनि यस प्रदेशमा नेपालमा पाइने सबै प्रकारको हावापानी विद्यमान रहेको छ। अवस्थिति कस्तो अवस्थामा अवस्थित छ त भन्दा भौगोलिक अवस्थितिलाई हेर्दा यो प्रदेश 27 डिग्री 20 मिनट उत्तरी अक्षांशदेखि 29 डिग्री 20 मिनट उत्तरी अक्षांश र 82 डिग्री 52 मिनट पूर्वी देशान्तरदेखि 85 डिग्री 12 मिनट पूर्वी देशान्तरका बीच रहेको छ। र यस प्रदेशको सबैभन्दा अग्लो भूभागको रूपमा धौलागिरी हिमाल हो र होचो भूभागको रूपमा नवलपुरको त्रिवेणी सुस्ता रहेको छ। यहाँ प्रत्येक वर्ष सुस्तामा डुबान भएको पनि हामी मिडियाहरूबाट सुन्ने गर्छौँ, टेलिभिजनहरूबाट देख्ने पनि गरिरहेका छौँ। अब यो गण्डकी प्रदेशको क्षेत्रफलको हिसाब कुरा छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये प्रदेश नम्बर 4 ले अथवा गण्डकी प्रदेशले 21,733 वर्ग किलोमिटर अर्थात् 14.66% क्षेत्रफल ओगटेको छ। यसमा प्रदेशको कुल क्षेत्रफलमा हिमाली भूभाग 5,819 वर्गमिटर र 26.8%, पहाडी भूभाग 14,604 वर्ग किलोमिटर 67.2% र तराई भूभाग 1310 वर्ग किलोमिटर 6% पर्दछ। यस प्रदेशमा पहाडी भूभाग बढी रहेको छ। यो प्रदेश नेपाल राज्यको करिब मध्य भागमा पर्दछ, करिब मध्य भागमा पर्छ। नेपालकै सबभन्दा ठुलो महानगरपालिकाको रूपमा रहेको पोखरा महानगरपालिका पनि यसै प्रदेशभित्र रहेको छ। र त्यस्तै गरिकन नेपालको संविधान अनुसार व्यवस्था गरिए बमोजिमका जति चाहिँ अवधारणाहरू ल्याइयो, अवस्थितिको कुराहरू रह्यो, यो यस गण्डकी प्रदेशभित्र केही पोखराको सबभन्दा महत्त्वपूर्ण धार्मिक स्थल र पर्यटकीय स्थल पनि रहेको कारणले गर्दा यहाँ यस प्रदेशको चाहिँ आर्थिक वृद्धिमा चाहिँ ठुलो फड्को मारेको पनि देखिन्छ। र विशेष गरेर सिमाना हेरौँ, यसको सिमाना हेर्दा यस प्रदेशको सिमाना चाहिँ पूर्वमा बागमती प्रदेश, रसुवा, धादिङ र चितवन जिल्ला, पश्चिममा लुम्बिनी प्रदेशका पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा र नवलपरासी, सुस्ता, बर्दाघाट पश्चिम र कर्णाली प्रदेशका डोल्पा जिल्ला पर्दछन्। त्यस्तै उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा लुम्बिनी प्रदेशको पाल्पा जिल्ला र भारतको बिहार राज्य रहेको छन्। र त्यस्तै गरिकन प्रशासनिक विभाजन अन्तर्गतमा नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप, सङ्घीय संरचना, नेपाललाई 753 स्थानीय तह, 7 प्रदेश र सङ्घीय सरकारको रूपमा विभाजन गरिएको छ। यो विभाजन मध्ये यस गण्डकी प्रदेश अन्तर्गत तत्कालीन धौलागिरी अञ्चलका 4वटा जिल्ला म्याग्दी, मुस्ताङ, मर्व पर्वत र बागलुङ, गण्डकी अञ्चलका गोर्खा, लमजुङ, मनाङ, स्याङ्जा र कास्की र तनहुँ एवं लुम्बिनी अञ्चलको नवलपरासी पूर्व जिल्लाको बर्दाघाट, सुस्ता पूर्वको पूर्व भूभाग नवलपुर गरी जम्मा 11वटा जिल्ला रहेका छन्। एक महानगरपालिका, 26 नगरपालिका, 58 गाउँपालिका गरी जम्मा 85 स्थानीय तह रहेका छन्। त्यस्तै यस प्रदेशबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 18 निर्वाचन क्षेत्र कायम गरेको छ भने प्रदेश सभाको लागि 36 निर्वाचन क्षेत्र कायम रहेका छन्। प्रदेश सभामा सभापति सहित कुल 60 सदस्य रहने सक्ने संवैधानिक प्रावधान रहेको छ। जनसङ्ख्यकीय विवरण भन्छ। 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 मध्ये 578 पनि छ कतै होइन, मध्ये यस प्रदेशको जनसङ्ख्या 24,66,427 रहेको छ, जुन कुल जनसङ्ख्याको 8.4% हुन आउँछ। यसमध्ये पुरुषको जनसङ्ख्या 11,17,833 र महिलाको जनसङ्ख्या 12,95,594 रहेको छ। भौगोलिक पेसागत आधारमा गण्डकी प्रदेशको जनसङ्ख्या हिमाली क्षेत्रको जनसङ्ख्या 19,990 जो 0.8%, पहाडी प्रदेशको जनसङ्ख्या 20,72,162 जो 86.5% रहेको छ भने तराई प्रदेशको जनसङ्ख्या 3,10,864 जो 12.7% कायम रहेको छ। र यसमा अब हामीले के कुरा बुझ्नु पर्यो भन्दा यो सबै जनसङ्ख्या विषयमा मैले अगाडि पहिलो भागमा पनि हामीले ल्याएका छौँ र हाम्रो पहिलो भागमा पनि ल्याएको कारणले गर्दा यसको चाहिँ अलि सजिलो छ हामीले अध्ययन गर्नको लागि। अब लुम्बिनी प्रदेश आयो। लुम्बिनी प्रदेशमा मुख्यतया 10वटा जिल्लाकोले बनेको छ लुम्बिनी प्रदेश। बर्दिया, बाँके, रोल्पा, दाङ, प्युठान, अर्घाखाँची, गुल्मी, पाल्पा, रूपन्देही र कपिलवस्तु गरेर जम्मा 10वटा जिल्लाबाट यो चाहिँ लुम्बिनी प्रदेश बनेको छ। त्यस्तै गरेर लुम्बिनी प्रदेशको परिचय छ। लुम्बिनी प्रदेश नेपालको समय 2072 72 असोज 3 गते जारी भएको अनुसार सात प्रदेशको संरचना अनुसार बढी जनसङ्ख्या भएको प्रदेश र क्षेत्रफल अनुसार तेस्रो ठुलो हो। लुम्बिनी प्रदेशको उत्तर गण्डकी र उत्तरको पश्चिममा सुदूरपश्चिम प्रदेश, दक्षिणमा भारतको उत्तर प्रदेश र बिहार रहेको चाहिँ छ। लुम्बिनीको दुई नेपाली प्रदेश मध्ये एक हो, जसमा नेपालको सहरहरूमा रूपन्देही जिल्लाको बुटोल, सिद्धार्थनगर, बाँके, देउखुरी, नेपालगञ्ज, पाल्पा जिल्लाको तानसेन, दाङ जिल्लाको घोराई, तुलसीपुर हो हैन। व्युत्पत्ति, यसको उत्पत्ति कसरी भयो त भन्दा यसको चाहिँ लुम्बिनी प्रदेशको नाम बुद्ध धर्मका संस्थापक गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पवित्र तीर्थस्थलको नामबाट राखिएको छ। प्रदेशै सभाले प्रदेश अक्टोबर अक्टोबरमा 2020मा लुम्बिनी प्रदेशलाई स्थायी नामको रूपमा अपनाएको र यसको सुरुवाती नाम प्रदेश नम्बर 5लाई बदलियो र देउखुरीलाई यस प्रदेशको राज्यको राजधानी घोषित गरिएको छ। भूगोलमा हेर्दा यस प्रदेशको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर क्षेत्र सहित रहेको देशको कुल क्षेत्रफलको 15.1% ओगटेको छ। यो प्रदेश उत्तरदेखि दक्षिणसम्म 150 किलोमिटर वा पूर्व पश्चिममा यसको अधिकतम चौडाइमा 300 किलोमिटर फैलिएको छ र एकमात्र हिमाली जिल्ला रुकुम पूर्व रहेको छ यस प्रदेशमा। यो प्रदेशको उत्तरमा पहाड, दक्षिणमा गङ्गाको मैदानहरूले घेरिएको छ र पूर्वी सीमा काली गण्डकी नदीले गठन गरेको हो र लुम्बिनी प्रान्तमा मुख्यतया तराई मैदान, पहाड र उपत्यका छन्। कर्णाली पूर्वी राप्ती, बबई, गण्डकी र तिनाउ जस्ता नदी पानीको भरपर्दो स्रोत हुन्। यसले जलविद्युत उत्पादन र बहावमा सिँचाइको सम्भावित अवसरहरू प्रदान गर्दछ। यो प्रदेश 5 मुख्य क्षेत्रमा विभाजन गर्न सकिन्छ। उत्तरमा सुरु हुँदै जस्तै उच्च हिमालय 3.1%, उच्च हिमाल 9.1%, मध्य पहाड 32.2%, शिवालिक क्षेत्र 27.9%, तराई क्षेत्र 27.6% गरेर विभाजन गरिन्छ। मौसम कस्तो हुन्छ लुम्बिनीमा? लुम्बिनी उपोष्ण तटबन्धीय हावापानीको रहेको छ, उप उष्ण कटिबन्धीय हावापानी रहेको छ र 4 ऋतुहरू अनुभव गर्दछन्। जस्तै फेब्रुअरीमा जाडोपछि मार्च र मे पछिको ग्रीष्मकालीन जुन र सेप्टेम्बर पछिको बिचमा माघमा हुन्छ र प्रशासनिक उपविभागहरूमा यो प्रदेशमा कुल 109 स्थानीय प्रशासनिक एकाइहरू छन्, जसमा 4 उपमहानगरपालिका, 32 सहरी नगरपालिका र 73 ग्रामीण गाउँपालिकाहरू सामेल छन्। लुम्बिनी प्रदेश 12 जिल्लामा विभाजित छ। 12 जिल्लामा विभाजित छ, जुन तल सूचीकृत छन्। जिल्ला समन्वय समितिका प्रमुख जिल्ला प्रशासन अधिकारीहरूद्वारा प्रकाशित हुन्छ र जिल्लामा थप नगरपालिका वा ग्रामीण नगरपालिकाका विभाजन छन्। राज्यको संरचना अनुसार पछि नवलपरासी जिल्ला र रुकुम जिल्लालाई क्रमशः परासी जिल्ला र नवलपुर जिल्ला, पूर्वी रुकुम जिल्ला र पश्चिम रुकुम जिल्लामा विभाजित गरियो। नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया। अब त्यस्तै गरी छ तेस्रोमा सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरूले बनेको, 9वटा जिल्लाहरू मिलाएर चाहिँ बनाइएको छ। दार्चुला, बझाङ, बाजुरा, अछाम, डोटी, डडेलधुरा, बैतडी, कैलाली र कञ्चनपुर रहेको छ। र त्यस्तै गरेर यसको परिचय के, सुदूरपश्चिमको परिचय के छ त भन्दा सुदूरपश्चिम प्रदेश नेपालकै संविधान 2072ले असोज 3 जारी भए अनुसार विभाजित भएको क्षेत्र हो र यसको खास गरी प्रदेशहरूमध्ये एक हो। र यो प्रदेश उत्तरमा चिनको तिब्बत स्वायत्त क्षेत्र र पूर्वमा कर्णाली प्रदेशको भारतको उत्तराखण्ड पश्चिम र दक्षिणमा उत्तर प्रदेशमा सीमा जोडिएको छ। जनसङ्ख्या अर्थतन्त्रका हिसाबले प्रमुख 3 सहरहरू धनगढी, कैलाली र टिकापुर हुन्। इतिहासका डोटी कुमाउको सुदूरपश्चिमी क्षेत्रमा रहेको एउटा पुरानो राज्य थियो, जुन 13औं शताब्दीमा कुमाउको कात्युरी राज्यको विघटनपछि गठन भएको थियो। 1790मा नेपाल अधिराज्य विस्तारको अवधिमा खस डोटी राज्य र नेपाल बीचको युद्धको ऐतिहासिक स्थान नेपालको इतिहासमा अनुसार सेती नदीको किनारमा रहेको नारीदाङ हो। र राज्य दीप शाहलाई सन् 1790मा नेपालबाट निष्कासित गरियो र अवधको तराई अहिले भारतको उत्तर प्रदेशको लखिमपुर खेरी जिल्ला पुगेर उनले ब्रिटिस भारत अन्तर्गत खैरीगढमा खैरीगढ सिंघाई राज्य स्थापना गरे। उनको राज्य भारतको स्वतन्त्रता पछि सन् 1947मा भारतमै विलय भएको थियो। र प्रशासनिक उपविभागबाट प्रदेशलाई 9 जिल्लामा विभाजित गरिएको छ, हैन, 9 जिल्लामा विभाजित गरिएको छ, जसको नाम तल दिएको छ। जिल्लालाई जिल्ला समन्वय समितिको प्रमुख र जिल्ला प्रशासन अधिकारीले व्यवस्था गर्ने गर्दछ। जिल्लाहरूलाई थप नगरपालिका वा नगरपालिका विभाजन गरिएको छ। प्रदेश 1 उपमहानगरमा 33 नगरपालिका र 54 गाउँपालिकाहरू रहेका छन्। यहाँ बाजुरा, बझाङ, डोटी, अछाम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर आदि जिल्लाहरू रहेका छन्। यी कुराहरूमा के छ भन्दा तपाईँहरू यसमा ढुक्क हुनुहोस्, किनभने यसको चाहिँ खास गरिकन हामीले बुझ्नुपर्ने कुरा यति छन्। अरू पनि धेरै कुराहरू ल्याएर आउनेछौँ। हामीलाई भन्दै पूर्ण नमस्कार टक्राउन चाहन्छु। हस्त धन्यवाद। शुभ दिन रहोस्। आज यहाँहरू शुभ रूपमा काम गर्न सुन्नु गरेको सुन्न पाइयोस्।